राजा पूर्व कहिले पनि हुँदैन, राजा राजा नै हो।
हजुर।
पूर्व पश्चिम उत्तर दक्षिणको संज्ञा दिनै पर्दैन राजालाई। सबभन्दा पहिला भन्नलाई मन्त्री के अरे चुनाव लडेर आएको मान्छे हो र भूतपूर्व भन्नलाई उहाँ पूर्व, राजा कहिले पूर्व हुँदैन, सधैँ मध्यम नै हुन्छन् राजा, मध्यममै छन्।
तर पूर्व भनिरहेको छ नि अहिले त। हजुर हजुर।
र अर्को कुरा जनलहर नि सबैले नि विकल्प खोज्या हो, विकल्प खोजेको, किनभने यी नेताहरूले राम्रो काम गरेको र देशलाई उन्नति प्रगति गरेको भए नि आज विकल्प खोज्नुपर्ने स्थिति नै थिएन।
जनलहर विकल्प खोजे थिएन।
लोकतन्त्र र गणतन्त्रको लागि भनेर रगतको खोला बगाएर ल्याउने हामीहरू नै हौँ। अझसम्म हामी जिउँदैछौँ, किनभने बोल्ने अधिकार हुँदा पाइन्छ, हरेक चिजमा फ्रिडम हुन्छ भनेर हामीले लोकतन्त्र र गणतन्त्र लिएर
हेर्नुहोस् त, हिजोका दिनमा तपाईँहरू नै ज्ञाने चोर देश चोर भनेर नारा बाजी लगाएको यही माइतीघरमा होइन तपाईँहरूले?
एकदम हामीले रगतको, मैले भनिनँ कतिवटा ढुङ्गा त हामीले सुद्धा खायौँ खोला, हामी कलेज जाने बेलामा कति ढुङ्गा खाइएको थियो, त्यो बेलामा खाइएको थियो भनेपछि त्यसरी लिएर आएको लोकतन्त्र गणतन्त्र केही उन्नति र प्रगति हुन्छ, हामी फ्रिडम भएर बाँच्न सक्छौँ, हाम्रा छोराछोरीले यहीँ रोजगार पाउँछौँ, यहीँ कल कारखाना खुल्छ, एकदम नै नेपाल स्विजरल्यान्ड जस्तो हुन्छ भन्ने सोचेर हामीले लोकतन्त्र र गणतन्त्र लिएर आयौँ।
रगतको खोलो बगेको हिजो 17,000ले बलिदान दिए, ढुङ्गा खानुभयो।
तर आएर यी नेताहरूले खालि आफूलाई मात्र लोकतन्त्र र गणतन्त्र लिएर आए, अरूलाई छैन। बोल्ने अधिकार छिन्दै गयो,
आफ्ना छोरा छोरी भाइ भतिजा इष्टमित्र भर्ती गर्ने केन्द्र बनाए संसदलाई।
सबै सेटलमेन्ट उहाँहरूको केन्द्र बनाए। हुँदा हुँदै अब अहिले आएर आफ्नो मान्छे भर्ती गर्न भनेर कुलमानलाई छुन खोजिरहेछन्।
हो,
यो गलत हो। कुलमानलाई छोयो भने नि, कुलमानले छोयो भने चाहिँ बत्ती बल्छ, कुलमानलाई छोयो भने भुइँचालो आउँछ या भस्म हुन्छ। यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। अब
देशको प्रधानमन्त्री नै पछि हट्नुभयो हिजो, कुलमान घिसिङलाई हटाउनु हिजो कन्फर्म थियो, अन्तिम तयारी थियो, तर देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हट्नुभयो, पछि हट्नुभयो।
होइन
होइन अहिले नहटाउ कुलमानजीलाई भन्नुभयो, छुनु हुँदैन भन्नुभयो।
होइन, एकदम नै राम्रो राइट डिसिजन उहाँले लिनुभयो, किनभने कुलमानलाई छुनु भने नि आगोको भुङ्ग्रोमा हात हाल्नु हो। जनता, हामी नेपाली जनताले नि हामीले 18 घन्टाको लोड सेडिङ खपेर आएको मान्छे हो।
हो,
अहिले हामीले लोड सेडिङ मुक्त भएको भएपछि हजुर हजुर
त्यो पीडा त हामीलाई छ नि, तपाईँहरूलाई छ नि, होइन र? यो पछिल्लो पुस्ताकालाई त त्यति जानकारी नभए नि तपाईँहरूलाई थाहा छ नि, हिजोका दिनमा तेल हालेर टुक्कीबाट बालेर
एकदम पढ्नलाई हामीलाई कति गाह्रो थियो।
हेर्नुहोस् त।
अब अहिले हेर्नुहोस्, हाम्रो बच्चाहरूले हरेक साधनहरू युज गर्न पाइरहेछन्, हरेक यो जुन सोसल मिडियाको प्रयोग गर्न पाएछन्, बत्ती भएर त यो सबै चिजहरूको उपयोग गर्न पाइयो नि।
पासो
त्यसैले गर्दा कुलमानलाई छुनु भनेको नि आगोको भुङ्ग्रोमा हात हाल्नु। प्रधानमन्त्रीजीले यो एउटा चाहिँ राइट डिसिजन लिनुभयो, यसलाई चाहिँ मान्नै पर्छ।
किन त अहिले अब पछिल्लो समय राजाको अभिव्यक्तिले अहिलेका नेताहरूको सातो पुत्लो उड्याछ
सातो पुत्लो मात्र होइन, मैले त अस्ति ज्वरो आएर उहाँहरू कतिवटा सिटामोल खाएर सुत्नु भएको छ, त्यो पनि मलाई त अचम्म लाग्यो। उहाँहरू काठमाडौँमा नि हुनुहुन्छ कि हुनुहुन्न?
होइन? आज त्यही ज्वरो आएर सिटामोल खाएर सुतेर चाहिँ संसद खाली भयो है क्या? आज त कार्यक्रम थियो, स्थगित भयो।
त्यही स्थगित। अब उहाँहरूलाई डर भइछ, कामिसक्नुभयो, किनभने नेपाली जनताले विकल्प खोजेछन् है, हामीले राम्रो काम नगरी भन्ने कुरा उहाँहरूलाई परिसकेको छ।
हजुर हजुर,
मुख हात्तीले दुईटा दाँत देखाउँछ अरे क्या, एउटा खाने दाँत एउटा लुकाउने दाँत।
हो हो,
उहाँहरूले लुकाउनु मात्र भयो, तर उहाँहरू कामिसक्नु भएको छ, डराइसक्नु भएको छ। जनताभन्दा ठुलो कोही छैन। उहाँहरूले जनताहरूलाई नि इजिली दिनुभयो। हामी नेपाली जनताले के गर्न सक्छन् र यिनीहरूले भन्नुभयो, हामीले संयम भएको, हामी त आक्रोशित भएन। अस्ति चाहेको भए अस्ति पनि हामीले केही गर्न सक्थ्यौँ 25 गते, तर हामी त राजाको स्वागत गरे हो। उहाँहरूले आन्दोलन भन्नुभयो, यो आन्दोलन होइन, यो त राजालाई स्वागत गरे, किनभने विकल्पको रूपमा राजा पनि अब त सप्रेर आउँछन् जस्तो मलाई फिल भयो, किनभने राजालाई हटाउने पनि हामी नै हो नि त।
ठिक छ। राजा सप्रिने विषयमा एकैछिन कुराकानी गरौँला कि अब यी दलका नेताहरू अब सुध्रिनन् होला?
अब
एउटा त यो कतिले भन्छन् राजाको यो स्वागतको लाभा लस्कर जुन देखियो, जुन स्वागतमा जनताहरू उत्रिए, जुन राजावादी राष्ट्रवादी जे भने पनि एउटा यी पुराना दलबाट यी दलबाट वितृष्णा निराशा भएर जुन निस्किए सडकमा, अब कतिले भन्दैछ नि यो एउटा झिल्को मात्रै हो, यदि अब तिमी सत्ताधारी नेताहरू सुध्रेन भने तिमीहरूको दिन अब धेरै दिन लामो छैन भन्ने कुरा गर्दैछन् कति विश्लेषकहरूले।
हजुर हजुर, यो कुनै वादी होइन सर, मैले एउटा कुरा यो कुनै पनि एकदम नै राइट हजुर।
के छ तपाईँको भनाइ के अब यिनीहरू सुध्रिने अन्तिम मौका हो, एउटा मात्रै मौका भन्दैछन्?
अब मैले त उहाँहरूलाई जहिले पनि खबरदारी गरेको छ, तपाईँहरू सुध्रिनुहोस्, अझ मौका छ, किनभने जनता रुष्ट भइसकेका छन् तपाईँहरूसँग।
हो
तपाईँहरूले आफ्नो र आफ्नो परिवार बाहेक नेपाली जनतालाई कुनैलाई पनि गर्नु भएन। एउटा तपाईँहरूलाई चेतावनी मात्रै हो, स्वागत गरेर हामीले तपाईँलाई जनलहर देखाएको त एउटा चेतावनी मात्र हो।
हो।
नेपाली जनताले चाह्यो भने तपाईँहरूलाई जे पनि गर्न सक्छन्। त्यसैले होसियार, बारम्बार अझ भन्दैछु, होसियार हुनुहोस्, नेपाली जनतालाई छुने कोसिस नगर्नुहोस्। नेपाली जनता पनि भगवान हो, पुज्न सिक्नुहोस्। यदि तपाईँले पुज्न सिक्नु भएन भने तपाईँहरूको विनाश।
200% हुन्छ।
विनुजी, यो अवस्था कसरी आयो?
हजुर
हेर्नुहोस् त, हिजोको 62-63को आन्दोलनमा हामीहरू आमाको गर्भमा थियौँ हामीहरू, त्यतिखेर हाम्रा आमा बुवाहरू लडेका थिए,
हजुर हजुर।
राजतन्त्र मुर्दाबाद भन्दै लडेका थिए, ज्ञानेचोर भन्दै लडेका थिए। अहिले हामीहरूले जन्मिएका छौँ, अहिले जन्म लिएका छन्। अहिले त्यही पेटमा भएका गर्भमा भएका बच्चाहरू उत्रिएर राजा आऊ देश बचाऊ भन्ने यो अवस्था कसरी आयो?
अब हामीले त नेताहरूले केही गर्छन् कि देशलाई उन्नति र प्रगतितिर लान्छन् कि हामी नेपाली भनेर गर्वका साथ बाँच्न पाउँछौँ कि भनेर गणतन्त्र लोकतन्त्र लिएर आएको हो नि त। कतिजनाको रगतको खोला बगाएर। तर यही गणतन्त्र अहिले हामीलाई अभिशाप भयो। बोल्न पाइँदैन, निरङ्कुश शासन, राजाको शासन भन्दा पनि चौखण्डको शासन लागू भयो। बोलेका आधारमा जेलको 18 दिन 20 दिन काट्न पर्ने भयो। कसैले बोल्न नपाउने, कसैले सभा गर्न, सरकार डरायो भने त देखिसक्नु भने निषेधाज्ञा गरिसकेको छ 2 महिनाको लागि। कति एउटा ठाउँमा त निषेधाज्ञा कर्फ्यू नै लागिसकेको छ। 5जना भन्दा बस्न पाइने भनेपछि डराएर कामया होइन, सरकार डराइसक्यो, डराउनै पर्छ।
कर्फ्यू लागिसक्यो।
तपाईँहरू सुध्रिनु भएन भने यो मात्र होइन, यसले उग्र रूप लियो भने नि तपाईँहरूको विनाश हुन्छ र तपाईँहरूले धोती टोपी पनि लिन भ्याउनुहुन्न, यो कुरा पनि तपाईँहरूलाई चेतावनी छ फेरि।
तर बिनुजी, तर यिनीहरूले के भन्छन्, सुध्रिँदैन जस्तो लाग्छ।
हजुर,
संसदमा गएर हिजो अस्ति के भने संसदबाट यी राजाहरू हिजोका दिनमा यो राज संस्थालाई हामीले मसानघाटमा पुर्याइसकेको, खोलामा अस्तु बनाएर बगाइसकेको, फेरि त जागेर तर्साएर भूत प्रेत बनेर तर्साइरहेछ, दुःख दिइरहेछ नेपाली जनताहरूलाई।
चाह्यो भने भूत प्रेत पनि मान्छे बनेर आउँछन्, हेर्न बाँकी अनि कसले कसलाई भूत बनाउँछ त्यो कुरा पनि हेर्न बाँकी नै छ। तपाईँहरूले जति इजी लिनु भएको छ नि त्यति इजी छैन। नेपाली जनता जागिसकेका छन्, विकल्प खोज्न खोजिसकेका छन्।
नेपाली जनतालाई दुःख दियो अरे यो राज संस्थाको भूत चाहिँ जागेर नेपाली जनतालाई दुःख दियो अरे क्या।
नेपाली जनतालाई होइन, नेतालाई चाहिँ पक्कै दुःख दिन्छ अब भूतले, र नेपाली जनतालाई चाहिँ सुलभ र सरल तरिकाले बाँच्ने अधिकार दिन्छ अब र यही भूतले। त्यसैले गर्दा नि भूतसँग डराउनुहोस्, नेपाली जनताले नि चाह्यो भने तपाईँहरूलाई तुरुन्तै भूत बनाइदिन्छन्, यो कुरा पनि बुझ्नुहोस्।
तर प्रचण्डजीले भन्नुभयो संसदमा जुन सम्बोधन गर्दै सरकार सत्ता पक्षकालाई र राजावादीहरूलाई पनि, जुन सरकारमा रहेका जुन प्रधानमन्त्री त उपस्थिति हुनु भएन, योभन्दा पहिला पनि हुनु भएन, उहाँ चाहिँ अब आफू आफ्नो विरुद्धमा आफ्ना विपरीत कोही बोल्ने छ भने चाहिँ उहाँ टाढै बस्नुहुन्छ, लुकेर बस्नुहुन्छ।
हजुर हजुर
योभन्दा पहिला चाहिँ दिनभरि चाहिँ घरमा बसेर टिकटकरहरूसँग मजाले रमाउनु भएको थियो। हिजो अब के गर्नु भएको थियो त्यो अब आउन बाँकी नै छ, अब जानकारी होला।
हजुर, बाँकी नै छ।
तर प्रचण्डजीले के भन्नुभयो, यो अवस्था आउनुको सत्ताको, यही सत्ताको कारणले गर्दा हो, सत्ता पक्षकाले गर्दा नेपाली जनता योभन्दा पहिला 8 महिना अगाडि हामीले माइतीघर खुल्ला गरेका थियौँ, हामीले त्यति धेरै वितृष्णा थिएन, आन्दोलनका बाटाहरू खुल्लै थिए, तर अहिले त चौतर्फी बन्द भयो नि त।
होइन, नबिराउनु नडराउनु, राम्रो काम गर्यो भने जनताले साथ सपोर्ट दिन्छन् भन्ने त उहाँहरूले बुझिसक्नु भएको छ नि। प्रचण्डजीले बुझ्नु पऱ्यो त यो कुरा गर्नुभयो, उहाँ खुल्ली यहाँमा आउनुभयो नि। यदि राम्रो काम नगर्ने मान्छेलाई डर भयो, उपस्थिति नै नहुने भयो नि। किनभने अरूलाई गाली गर्दा उहाँहरू खुसी हुने, आफू गाली खान नसक्ने, कस्तो अचम्म।
अब त पाँचजना पनि सँगै भेला हुन नपाइने भयो।
अर्कालाई जे भन्दा नि हुने, आफूलाई चाहिँ कसैले के औँलो ठड्याउन नहुने।
हो
यो भने निरङ्कुश शासनभन्दा पनि गैबार शासन भयो। त्यसैले गर्दा त विकल्प नेपाली जनताले खोजे नि। त्यही भएर त राजा उद्देश्य खाए बरु एउटैले खाओस्, यी 2000 छोटे राजाहरूभन्दा बरु एउटै राजा ठिक छ भन्ने अब सबले महसुस गर्न थाले। विकल्प खोजे हामीले राजा हामीले नै फालेको होइन र, हामीलाई यो निरङ्कुश भयो भनेर फाले हो नि हामीले।
के त बिनुजी, अब के त यो ओली सरकारले सत्ताबाट अब जुन सत्ता छोड्ला, सत्ताबाट केही सुध्रिने अवसर देला, अन्य पार्टीहरूलाई अवसर देला कि या होइन बेसरी नै लादेर अगाडि बढ्नुपर्छ, यही तानाशाही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर जुन हिजोका दिनमा राजतन्त्रको समयमा टेलिफोन काटिएको थियो, मोबाइलहरू बन्द कब्जामा थिए, पत्रकारहरू दबाइएको थियो, यसरी नै यो अहिलेको जुन सरकारले जुन गतिविधि गरेको छ नि यसरी नै अगाडि बढ्ला या फेरि पछि हट्ला यो सरकार?
हजुर, त्यो बन्द गर्दैमा नेपाली जनतालाई बन्द गर्न सकिँदैन नि त। टेलिफोन बन्द गर, पत्रकारलाई जे गर जे गर, तर नेपाली जनता चाह्यो भने नि कसैले कसैलाई रोक्न सक्दैन।
होइन, हिजोको बिनुजी, हिजोको प्रवृत्ति आज जुन सत्ता, हिजोको प्रवृत्ति जुन तपाईँहरूले ज्ञानी चोर भनेर उत्रिनु भएको थियो त्यो प्रवृत्ति अहिलेको सरकारले गरिरहेको छ।
त्यसैले गर्दा नेताहरूलाई चप्लिन जरुरी छ।
अब के त यो पछि हट्ला या नहट्ला कि अब कब्जा गर्नुपर्ने हो यिनीहरूलाई?
त्यही त भन्दैछु, नेपाली जनता त्यही त उहाँहरूलाई सुध्रिने मौका छ। अझै पनि कुल बसिरहेछौँ हामी, नेपाली जनता कुल बसिरहेछन्।
अब समीक्षामा उत्रिएलन्।
यसको मतलब एकदम कमजोर भएको होइन, यो चाहिँ नसोच्नु होला। कुल बस्नु कमजोर भएको होइन, बाघले आक्रमण गर्ने बेलामा नि सुस्तरी सुस्तरी नथाहा पाउने तालले जान्छ अनि त्यसपछि झ्याप्प आक्रमण गर्छ, यही हुन्छ। त्यसैले गर्दा अझ मौका छ, सुध्रिनुहोस्। नेपाली जनताभन्दा ठुलो कोही छैन। तपाईँहरूले जुन तानाशाह गर्नुभएको छ त्यसको अन्त्य गरिदिनुहोस्।
तपाईँ भन्नुहुन्छ सुध्रिनुहोस्, अब अन्तिम समय छ।
अन्तिम समय छ अझ पनि।
अब बिनुजी, अब राजातिर जाउँ।
हजुर
अब राजालाई तपाईँहरूले हिजो फाल्नुभयो, फेरि त्यही राजालाई, बुढो राजालाई ल्याउने भन्नुहुन्छ।
हजुर हजुर।
के राजा लिएपछि फेरि अब के सुख शान्ति समृद्धि देशमा विकासका मूलहरू फुट्ने त्यो अवस्था आउँछ?
एउटा कुरा म भनौँ, किनभने राजाले पनि अब सुध्रिसके, उनले पनि अब मैले राम्रो काम
ल भन्नुहोस्। सुध्रे तपाईँले जुन एउटा अभिव्यक्ति दिँदैमा तपाईँले सुध्रे अनुहार हेरेर सुध्रेको देख्नुहुन्छ तपाईँले?
एकदमै गलत, एकदमै गलत। तपाईँले मेरो एन्सर बुझ्न सक्नु भएन। हेर्नुहोस्, म तपाईँलाई स्पष्टीकरण दिन्छु।
ल भन्नुहोस्।
राजाले अब मैले पनि सुध्रिनँ भने मलाई पहिलाको जस्तैबाट गद्दीबाट निकालेर रोडमा ल्याउँछन् भन्ने राजाले बुझिसकेका छन्। बुझेर सुनेर 16 वर्षसम्म नि
होइन, तपाईँले गोप्य स्रोतबाट थाहा पाउनुभयो क्या हो? तपाईँले कसरी थाहा पाउनुभयो? होइन सुध्रिसके, म सुध्रिसकेको छु, अब तपाईँलाई भन्नुहुन्छ क्या हो?
अब सुध्रेन भने त यी अहिले नेताहरूलाई जसरी लखेट्ने हो त्यसै गरी राजालाई लखेटेको हो, फेरि राजा नलखेटिला भन्ने छैन।
होइन, उही राजा हुन्, उही जुन सेवा सुविधा भोग गरेकै व्यक्ति हुन्, अलिक फरक होइनन्।
देशमा जसले राम्रो काम मान्छेले गल्ती आफैबाट हुन्छ, गल्ती सुधार्ने र एक्सक्युज गरेर आउने मान्छेले एकचोटि सुध्रिने मौका दिनुपर्छ र हेर्नु पनि पर्छ। किनभने देश बच्यो भने न हामी बच्छौँ नि।
तपाईँहरूले त चाखिसक्नु भयो नि बिनुजी, तपाईँहरूले त चाखिसक्नु भयो, हेरिसक्नु भएको हो नि उहाँको शासन सत्ता, होइन र?
एकदम हेरेर पनि उहाँले गल्ती स्वीकारेर गरिदिनु भयो।
तपाईँहरूले नै मुर्दाबाद भनेर लखट्नु भएको होइन?
त्यही त हो, त्यही विकल्प नपाएपछि खाए खा नखाए घिच भयो। यी 2000 छोटे राजा भन्दा नि एउटै राजा ठिक भन्ने कुरा सबैले महसुस गरे।
के त बिनुजी, तपाईँले पनि खाए खा नखाए घिच भने जस्तै बरु यही गणतन्त्रलाई सुधार उन्मुख तरिकाले अगाडि बढ्न सकिँदैन, यी भ्रष्टहरूलाई लखेट्न सकिँदैन?
यो उहाँहरू सुध्रिनु पर्यो नि त। ल हो, मैले मेन पोइन्ट गएँ।
अनि के त राजा नै ल्याउनु पर्ने?
यी भ्रष्ट दलाल, यी अपहरणकारी बलात्कारीहरूलाई यिनीहरूलाई पाखा लगाउन। एउटा देशमा जसले राम्रो काम गर्छ त्यसलाई नै साथ दिउँ न। हामी नेपाली जनता एकजुट हुन। यहाँ त कसले कसलाई भनेको छ, कसले कसलाई भनेको छ।
बिनुजी, अहिले त हामी सङ्घीयतामा छौँ, गणतन्त्र लोकतन्त्रमा छौँ, जनताको सर्वसाधारणको व्यक्ति राष्ट्रपति बन्ने अवस्था हो नि त यो, हो कि होइन?
हजुर, राष्ट्रपति जनताबाट भएर गएका छन् त, राष्ट्रपतिले त्यही अनुसारको निर्णय गरेका छन् त, जनताको लागि गरेका छन् त।
सर्वसाधारण व्यक्ति चाहिँ छैनन्, त्यही मैले भनेको व्यवस्था चाहिँ हो नि।
हो, यही गर्नु पर्यो क्या। अब देश र जनताको लागि गर्ने राष्ट्रपति हामीले जनप्रतिबाट निर्वाचन गरेर पठाउन, हामी आफै निर्वाचन गरेर पठाउन, यो प्रक्रिया लिएर आउँ। यी दलाल भ्रष्टहरूलाई होइन क्या।
तपाईँहरू किन प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्री राष्ट्रपतिको एजेन्डा उठाएर अगाडि बढ्नु न?
अब
अनि तपाईँहरू हुनुहुन्छ राजा नै ल्याउनुहुन्छ, त्यही बुढो राजाले के देश बनाइदिने हो?
राजा हामीले विकल्प मात्रै खोजेको हो, किनभने उनीहरूले काम नगरेको भएर विकल्पको रूपमा राजा लिएर देशलाई ह्यान्डल गर्ने त एउटा व्यक्ति चाहियो नि त।
खै त हिजोको दिनमा पनि अब राजाको विकल्पमा गणतन्त्र खोज्नुभयो, गणतन्त्रको विकल्पमा फेरि राजा संस्था हुन सक्छ र?
गणतन्त्रमा छोटे राजाहरू धेरै उत्पन्न भएर धेरै लुटे, जुगाले चुस्या जस्तो लुटे
होइन, हिजोका दिनमा नि लुटतन्त्र थियो, राज संस्था पनि जुन एउटा परिवार थियो, उनका भाइ भतिजा सबैलाई भत्ता पार्नु पर्थ्यो, तर अहिले धेरै भए, यति फरक यति हो।
हो होइन। एउटाले खानु र लाखौँले खानुमा धेरै फरक हुन्छ नि। अलिअलि भए त जोडिन्थ्यो, बरु एउटैले खाओस्, यी धेरै भरौटेहरूले भन्दा।
ए जति खाए पनि एउटैले खाओस् खाओस्, एउटैले खाओस् होइन?
हजुर,
अब के त हिजोका दिनमा कतिले भन्दैछन् देशमा सब देशका नदी नाला सब बेचेर चाहिँ सबै नेताले खाए सब।
राजाको पाला बेच्या थियो, राजाले बेच्या हो।
ल म तपाईँलाई भन्दैछु देश सबै उद्योगतितिर पुग्यो भन्दैछन्।
ल सुन्नुहोस्, कल कारखाना हेर्नुहोस्, राजाको पाला हेटौँडा सिमेन्ट थियो, चोबा सिमेन्ट थियो, छाला जुत्ता कारखाना थियो, सूर्य चुरोट थियो, हरेकको कारखाना थियो नि त।
थियो थियो थियो,
तर राजाले बेचे त यो खोला नाला, हाम्रो हरेक खोला नाला बेचिरहेछ, राजाले बेच्या हो नि त।
सबै थियो। कसले बेच्या त?
राजाले त एकीकृत गरेर पृथ्वीनारायण शाहले राखेकोमा एकैजनाले बरु खाएको थियो, त्यही हामीलाई ठिक छ।
हो, एकीकृत गरे।
यी दुनियाँले बाँडेर खाएर हाम्रो देशै रहेन भने हामी नेपाली भनेर कसरी बाँच्ने त? हाम्रा छोराछोरी सधैँ हामी विदेशको गुलाम बनाउनु पठाउने।
अनि बिनुजी, राजा चाहिँ सत्ताबाट जुन नारायणी दरबारबाट नागार्जुनतिर कहिले जानुभयो तपाईँलाई थाहा छ?
हजुर,
जानकारी छ? 62 63 पछि हो नि।
एकदम जानकारी हो, किनभने राजाले त
जनआन्दोलन 10 वर्ष जनआन्दोलनपछि जुन राजा नारायणी छोड्नु भयो नि, तर कल कारखाना कहिले बेच्या हुन् तपाईँलाई थाहा छ?
हजुर
46 28 सालदेखि उही जमानादेखि बेच्न, त्यतिखेर शासन त झन् 63 सालसम्म शासन सत्तामा चाहिँ राजा नै हुनुहुन्थ्यो, राजगद्दीमा बसिरहनु भएको थियो।
एकदम
अनि त्यतिखेर चाहिँ राजाले चाहिँ राष्ट्रपतिको ठाउँमा राजा त हुनुहुन्थ्यो नि हिजोका दिन 46 पछिको 63सम्म देख्नु न तपाईँले, खै त्यतिखेर रोकेको
हेर्नुहोस्, अहिले जुन कल कारखाना भएको जग्गा समेत आफ्नो नाउँमा बनाइसक्यो भने यसको विरोध हामीले गर्ने कि नगर्ने त? अनि हामी के सधैँ यिनीहरूको तानाशाहमा बसिरहने, हामी सधैँ यिनीहरूको जयराम जयराम भनेर हामी बसिरहने जहिले नि?
होइन? राजाले किन होइन मैले भन्न खोजेको राजाले किन रोक्न सकेनन् त?
अधिकार लुटिसकेका थिए, नाङ्गो बनाउन खोजिसकेका थिए।
तपाईँले अहिले जुन राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई राख्नुपर्छ भन्नुहुन्थ्यो नि, हिजोको दिनमा अनि त्यो खोपीको राजा त थियो नि,
एकदम नै गलत। खोपीको मात्रै राजा भयो, पूजा गर्ने मात्रै राजा भयो, तर शासन चलाउने राजा चाहियो। अब हामीलाई देश र उन्नतिको लागि शासन चलाउने राजा चाहियो। मैले ज्ञानेन्द्रलाई ल्याउनुपर्छ भन्ने मेरो मनसाय नै होइन, किनभने हामीले फालेको मान्छे हो।
हो।
उनी त सुध्रे कि बरु एउटै होस्, देश विकास एउटैले गर्छ भने त्यही राजा भए पनि हामीलाई ठिक छ भन्ने हो।
तपाईँहरूले त असफल राजा भनेर फालिसक्यो नि, अब फेरि त्यही असफललाई ल्याउने।
फालिसकेपछि सुध्रे। अनि यो 10वटा राजाभन्दा त बरु एउटै राजा ठिक छ नि त। अब यो महसुस गर्न थाल्यो क्या हामीले, 10वटा लुट्नु सक्दा बरु एउटैले लुटोस् भन्ने हाम्रो मनसाय भयो,
दसवटाले लुट्नुभन्दा एउटैले लुटेको ठिक छ।
एउटै लुट्यो।
अब के त अब सम्भावना देख्नुहुन्छ?
सम्भावना त चाह्यो भने, नेपाली जनताले चाह्यो भने भोलि लिएर राजालाई स्थापना गर्न सक्छन्। सम्भावना छैन, नेपाली जनताभन्दा ठुलो कोही छैन। यिनीहरूले के गर्न सक्छन्? कसैले केही गर्नेवाला छैन।
कतिले भन्दैछन् राजा ज्ञानेन्द्रले जुन उहाँले आफ्नो वक्तव्य बोल्नुभयो, उहाँ चाहिँ भावुक हुनुभयो, आफ्नो मनको जुन हुन्छ नि मनको कुराहरू चाहिँ पोख्नु भएको, त्यस्तो उहाँलाई चाहिँ सत्तामा आएर सत्ता सम्हाल्छु भन्ने त्यस्तो केही पनि छैन, यी राजावादीहरू यस्तै उफ्रिएका मात्रै नै भन्छन्।
हजुर, भन्नलाई पैसा लाग्दैन, जसले जे भन्दा नि हुन्छ। राजालाई देशको माया त कता कता त लागेको होला, किनभने आफ्नो जिजु बाजेहरूले एकीकृत गरेको नेपाल हो होइन,
होइन, त्यो त हामीले पनि बुझ्नु पर्यो, हिजो दिनमा राष्ट्रको नेतृत्व गर्नुभएको
नेतृत्व गरेको मान्छे जस्तो भए नि माया प्रेम हुन्छ है, आफ्नो देशको माया भन्ने नि असाध्यै हुन्छ।
हो।
यिनीहरूलाई त माया नै भएन क्या, जे पनि बेचिदिएका छन्, भोलि हामी नेपाल नै बेचिदिन्छन् कि भन्ने डर भयो। नेपाल त जोगाउनु पर्ने, हामी नेपाली भएर गर्वका साथ बाँच्नु त पर्यो नि भनेर विकल्प खोजेर हामीले राजा ल्याउन चाहेको हो। अरू के अझ सुध्रियो भने अझ हामीलाई राजा चाहिएको छैन। गणतन्त्र लोकतन्त्रमा हामी जति बोल्न अधिकार पाइएको थियो, यसलाई निरङ्कुश बनाएको भएर यो मन परेन। त्यसपछि हाम्रा नेपालीका छोराछोरी सधैँ विदेशमा गुलाम बन्न जानुपर्ने, यसलाई अन्त्य गरिदेऊ। त्यसपछि कल कारखाना खोल, यहीँ स्वरोजगारको व्यवस्था गरिदेऊ, स्वास्थ्य शिक्षा निःशुल्क बनाइदेऊ। त्यसपछि मान्छेलाई पैसाको त्यति आवश्यक हुँदैन। यहाँ त के भयो भने विकल्प मात्रै हो।
जनतालाई विकल्प खोजेका छन्। जुन हिजोको दिनमा जुन एयरपोर्टमा जुन भिड थियो त्यो निराशाको भिड, जुन यी पुराना दलबाट निराशा भएर वितृष्णाको त्यो भिड हो।
हजुर, एकदम कुनै पनि पैसामा बिकेर आएका थिएनन् है त्यो चाहिँ। यहाँ मान्छेले दुनियाँ अफवाह फैलाएर चाहिँ यो मासु भातमा बिक्ने झोले झाम्केहरूले एकदम नै गलत है त्यो,
तर कतिले भन्दैछन् बिनुजी, भारतका उत्तर प्रदेशका योगी आदित्यनाथको फोटो देख्दै गर्दा भारतको उक्साहटमा लागेका यी राजावादीहरू भन्ने कुरा गरिरहेछन्।
एकदम। किन हिन्दू धर्म मान्नेहरूले योगीको फोटो राख्नु गलत हो। त्यसमै के अरे एक नेकपा एमालेको त्यो 3वटा माओहरूको फोटो चाहिँ कहाँको त? त्यो नेपालको हो उहाँहरू होइन?
होइन,
उहाँहरूले राख्न पाउने, हामीले आदित्य नारायणको झन्डा बोक्न नपाउने भन्ने छ र? हाम्रो हिन्दू धर्म आस्था भएको मान्छे हामी बोक्छौँ योगीको।
तर अहिलेका पूर्व राजा के अरे सरी हजुर अहिलेका राजा ज्ञानेन्द्र आदित्यनाथ त बेला बेला भेट भइरहने, वर्षको खिर लिएर जाने गर्ने कार्य भइरहेछ, परम्परा भइरहेछ।
त्यो त अब हिन्दू संस्कारमा बसिसकेपछि आदान प्रदान हुन्छ।
तर यो कारणले पनि केही न केही खिचडी चाहिँ पाक्दैछ है यहाँभित्र, कसैले नै बाह्य शक्तिले चाहिँ सपोर्ट गरिरहेछ, उक्साइरहेछ।
हामी अतिथि देव भव भन्छौँ। भन्न त उहाँहरू पनि कसको उस्काइमा आएर अहिले प्रधानमन्त्री, राष्ट्रपति, उप प्रधानमन्त्री, गृहमन्त्री भइरहनु भएको छ त?
जनताले जिताए उनीहरूलाई त 5-5 वर्षमा जनताको घर घर गएकै हुन्छन्,
जनताले जिताएको कि थुनचाइनीले जिताएको भन्ने त यहाँ नेपाली जनताले बोल्न नसकेका मात्रै हुन्।
देख्नुहुन्न जनताको खुट्टा ढोक्न गएका हुन्छन्।
हामी नेपाली जनताको बोली बोलिदियो भने यहाँ आजै आएर लगेर समातेर 18 दिन 20 दिन हालिदिन्छन्। बोल्ने अधिकार छैन हामीलाई। हामी लोकतन्त्र भन्छौँ तर बोल्न पाउनु छैन हामीलाई।
तर तपाईँ बोलिरहनु भएको छ नि, यसरी बोल्ने अवस्था थियो राजाको पालामा, तपाईँलाई थाहा छ?
किन बोल्न नपाउने भन्ने थियो र?
बोल।
बोल्न पाइन्थ्यो, तर भ्रष्टाचार गरेलाई भ्रष्टाचार भएको भनेर भन्ने पहिलादेखि नै गरेको थियो र अहिलेलाई पनि हामी बोल्ने अधिकार छ र बोल्न पाउनु पर्छ।
तर यसरी खुलेर सत्ताको विरोध गर्न पाइँदैन थियो नि, तपाईँलाई थाहा छैन राज संस्थाको समयमा यदि गऱ्यो भने त्यसलाई
यस्तै गरी ब्रह्मलुट पनि त गरेका थिएन नि राज संस्थाको पालामा। नेपालीको छोराछोरी भुटानी भनेर बेचेका थिएनन् नि त राज संस्थाको पालामा। खोला नाला बेचेका थिएनन् नि त राज संस्थाको पालामा। कल कारखाना चलेको थियो नि त राज संस्थाको पालामा।
होइन। तपाईँले यी कल कारखाना फेरि कुरा नगर्नुहोस् क्या, बेच्न चाहिँ राजाले नै सुरु गरेका छन् नि देशमा कल कारखाना बेच्न चाहिँ
एकदम नै गलत हो, एकदम नै गलत हो। राजाले आफ्नो देश बेच्दैन, यो गलत हो, एकदम गलत हो।
राजा महेन्द्रको पालाबाटै बेच्न सुरु भइसकेको छ बिनुजी। तपाईँले
राजाले आफ्नो देश कहिले पनि बेच्दैन। एकीकृत गर्ने पृथ्वीनारायण शाहले कति दुःख गरेर एकीकृत गरेको नेपाल राजाले चाहिँ बेच्दैन है, यो कुरा चाहिँ नगर्नुहोस्। यहाँ 10वटा 10तिरबाट आएका मान्छेलाई देशको माया भएन अनि बेचे, आफ्नो सन्तति सबै लगेर विदेशमा सेटल गरिसकेका छन्। आन्दोलन गर्न जानुपर्ने हामी नेपालीका छोराछोरी, गरिबका छोराछोरी, हाम्रै रगत पसिनाले उनीहरू मोज गर्ने अनि हाम्रै नेपाली छोराछोरी बेच्ने, यही चित्त नबुझेर अब विकल्प खोज्न थालेका हुन् जनताले।
अब विकल्प खोज्न थाले होइन, अबको विकल्प त्यही बुढो राजा।
हजुर, बुढो र तन्नेरीको कुरा होइन, काम गर्ने शक्तिको
तपाईँलाई राजसंस्था चाहियो, राजतन्त्र?
एकदम मलाई राज संस्था चाहिएको छैन, नेपाल जोगाउने नेपाली चाहियो हामीलाई। हामीलाई राज संस्था चाहिएको छैन, किनभने फालिसकेका राज संस्था किन चाहियो र हामीलाई? हामीलाई देश विकास गर्ने, नेपाललाई जोगाएर राख्ने राजा चाहिएको हामीलाई।
एउटा नेपाली नागरिक हो भनेर खुलेर हिँड्न पाओस्,
हिँड्न पाओस्। हामी नेपाली भनेर गर्वका साथ अरूको देशमा पनि गर्वका साथ हामी नेपाली भनेर शिर ठाडो गरेर हिँड्ने वातावरण बनाउने राजा चाहिएको हामीलाई, हामीलाई ज्ञानेन्द्र चाहिएको होइन।
हुन्छ विनोदजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।